यदि हामीले फुड सेक्युरिटी, फुड सोभरेन्टी यी चिजहरूमा ध्यान दिन सकेनौँ, आवश्यक मात्रामा खानेकुराहरूको उत्पादन गर्न सकेनौँ भने डरलाग्दो स्थिति पैदा हुन सक्छ। हाम्रो देशको सन्दर्भमा भन्ने हो भने हाम्रो देश जस्तो उर्वर देश, यस्तो प्रकृति भएको देश, आज कतिपय खेतबारीहरू बाँझा हुने, कतिपय ठाउँमा उत्पादन उत्पादकत्व वृद्धि नभएर कम उत्पादकत्वको कारणले या कतिपय बाँझै भएर या कतिपय ठाउँमा इरिगेसन र अन्य प्रविधिहरू प्रडक्सनका लागि प्रविधि पुर्याउन नसकेर त्यस्ता ठाउँहरू अलिक अनुर्वर भएर बसिराखेका छन्, प्रविधिको प्रयोग हुन सकेका छैन। यस्ता कुराहरूलाई हामीले ध्यान दिनुपर्नेछ। अर्को कुरा र फुड सेक्युरिटी, पहिले त बाँच्ने स्थिति त हुनु पर्यो मान्छेले। निरपेक्ष गरिबीको रेखा मुनि भनेको मान्छे बाँच्न सक्ने, पुग्ने गरी खाना पाउने, सन्तुलित आहार होइन पेटभरि खान नपाउने, दुई छाक खान नपाउने अवस्था छ। ब्यालेन्स डाइटको कुरा त टाढै भयो। त्यसकारण यस स्थितिलाई अन्त्य गर्ने यी कुराहरूमा हामीले ध्यान दिनुपर्नेछ। र बालबालिकाको स्याहार सम्भार अहिले यहाँहरूले याद गर्नुभयो होला, बालबालिका सडकमा हुनु हुँदैन, खाते भएर रहनु हुँदैन भनेर पहिले पनि मैले क्याम्पेन चलाएको थिएँ। सरकारमा आउने बित्तिकै मैले पहिलो दिन नै पहिलो क्याबिनेटबाट घोषणा गरेको छु कि एक वर्षभित्र हामी सडक बालबालिकाको स्थितिलाई अन्त्य गर्छौँ। हाम्रा छोराछोरी, हाम्रा बच्चा बच्चीहरू अभिभावक विहीन भएर सडकमा अलपत्र पर्न मिल्दैन। सरकारले त्यसको जिम्मा लिनुपर्छ। त्यसकारण सरकारले त्यसको जिम्मा लिन्छ र बालबालिकालाई सडकमा अलपत्र भएर हामी हेर्न सक्दैनौँ।